मेरो युट्युब च्यानलमा तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, बाँचिरहेको छु। अनि आज चाहिँ एकदमै स्ट्यान्डर्ड भएर, एकदमै स्पेसल भएर यहाँनिर हल्लिँदै भ्लग गरिरहेको छु। यस्तो स्ट्यान्डर्ड पनि हुन्छु भनेर मैले कहिले सपनामा सोचेकै थिएन, तर मेरो मायालुहरूले एकदमै स्ट्यान्डर्ड बनाउनु भएको छ। र पहिला भिडियो भ्लगै स्टार्ट गरेको थिएन क्या, तर
ओहो, निकै राम्रो जस्तो छ भिडियो चाहिँ हैन। उहाँको अडियन्सहरूले के के गर्नुभएछ क्या र। सो हेरौँ न भिडियो।
भ्लगै स्टार्ट नगरेर झ्यापझुप सरप्राइज आइसक्यो होइन। अनि सो अब चाहिँ म एकदमै आजको दिन चाहिँ मेरो लाइफको सबसे एकदमै धेरै स्पेसल डे पनि हो होइन। अरू बेला म भिडियो कसरी राम्रो बनाऊँ भनेर एकदमै स्पेसल बनाउनुलाई एकदमै कुरी हिँड्थेँ होइन, एकदमै यताउता भौतारेर हिँड्थेँ। तर आज चाहिँ मलाई एकदम सडनली क्या होइन, एकदमै स्पेसल हुन्छ नि, स्पेसल सरप्राइज दिएर मलाई बनाउनु भएको छ। आजको भिडियोमा म के बोल्नै सकिरहेको छैन। म योभन्दा धेरै बोल्यो भने म आफै इमोसनल भइदिन्छु, यतिकै म बोल्न सक्दिनँ होइन। यस्तो मैले माया पाउँछु भनेर यति छोटो टाइममा, छोटो टाइम त के भन्ने होइन, धेरै भइसक्यो, तर दुःख गरेको धेरै भइसक्यो। तर यति धेरै स्पेसल बनाइदिनु भयो मेरो फ्यामिलीले, युट्युब फ्यामिली, टिकटक फ्यामिली सबैजना मिलेर एकदमै मेरो लाइफमा एकदमै धेरै चेन्ज ल्याइदिनु भयो। अहिले चाहिँ यसरी बोलिरहेको छु र यो कसरी भयो, कसले गर्नुभयो भनेर मेरो भ्लगमा देखाउने छु र ढिला नगरेर मेरो भ्लगतर्फ जाउँ। धेरै धेरै माया।
म त
के छ हो?
ढोका उघार्न।
म यस्तो हालतमा छु क्या।
जा।
म आउँदैन।
जा के छिटो।
के भएको हो?
पहिला
म नगर्नु न अहिले। कसले पठाएको?
पहिला पहिला बाहिर त आउनु।
कसले पठाएको?
पहिला बाहिर आउनु पर्छ।
कसले पठाएको?
छिटो आ के।
कसले पठाएको भन्नु न मलाई पहिला।
हग्दा पनि 4 घन्टा लाग्यो त। झन् तिमीहरूको आउने अगाडि नै फेरि त्यसको पनि दिशा आउनु पर्ने नि। ठ्याक्कै हामी आउने ठ्याक्कै त्यहाँ टोइलेट। पहिला आउनु।
मेरो
होइन, मैले सबै कुरा बुझेँ तर यहाँ एउटा कुरा बुझिनँ। यहाँ घोस्ट चाहिँ भित्र हग्दैछ भने उसको भिडियो चाहिँ फेरि कसरी बनाइदियो? उसको अडियन्सले लिएर आएको त्यो गिफ्टहरू चाहिँ उसलाई थाहा थिएन, जब कि सरप्राइज जस्तो थियो होइन। कसरी फेरि भिडियो चाहिँ बनायो त? कसरी उसको भिडियो आयो त?
पहिला यहाँ त टाढा आउनु कि।
यता हो।
ह्याप्पी भ्यालेन्टाइन डे। यो के कति धेरैले पठाइदिनु भएको छ।
साँच्चीको रोज हो यो। मलाई पहिलोचोटि क्या, मलाई पहिलोचोटि मैले dear ghost with much love English जान्दैन के।
नाम मात्र पढ्नु के लास्टमा पछि अरू पढ्नु ल।
ह्याप्पी ए अन्त पुष्पा, चस्मेडन, राजु, जेके, निर्मला, सबिना, मुना, पुष्पा, यिनीहरूले पठाएको हो। आमामामा, किन
ए खासमा चाहिँ आजको घोस्टको भ्लग चाहिँ के रहेछ भने अडियन्सहरूले चाहिँ गिफ्ट पठाउनु भएछ अनि सो गिफ्ट चाहिँ घरमा आइपुगेछ कि, अनि हेर्दैछन्, नाम पनि नामसहित अडियन्सहरूले चाहिँ पठाइदिएको रहेछ।
दुःख गरेको क्या ल। साँच्ची
साँच्चीकै रोज हो कि
कहाँ कहाँ? म यो रोज देखेरै खुसी भएँ। अनि त्यो चाहिँ के हो त नि? त्यो चाहिँ किन पठाएको त नि?
यो त्यो खाटमा बसेको भुइँमा बसेको देखेर होला नि त।
त्यो सबै
सबै लाइभ बस्ने कि अनि अर्को पनि छ कि यहाँ।
कस्तो मान्छे परदा त।
के छ?
के हो त्यो? सेल्फी स्टिक पनि हो। यिनीहरूलाई म मार्छु क्या यो।
यो पनि छ कि हातमा? के यो पनि हात झुन्डाउनुहुन्छ?
सेल्फी स्टिक सहित हाम्रो लेडी भ्लगरलाई चाहिँ गिफ्ट आएछ है। मलाई लाग्छ यो भिडियो निकै राम्रो छ।
के हो त्यो? यो खोलेर हेर्नु न, के हो यो?
खोल्देऊ।
भिडियो बनाउनु पनि भने
तपाईँको रियाक्सन क्याप्चर गर्नु।
होइन होला हौ, मेरो अनुहार कस्तो आएको छ होला कि भिडियोमा। जाऊ डिलिट गर। यो अलि एकछिन पछि बनाउँला। किन यस्तो पठाउनु त यिनीहरूले? मम्मी लास्टै ढिलो भयो एकदम मम्मी।
तेरो बिजोगले होला नि त यस्तो पठाइदिएको माया गरेर होइन। अब म पनि त बस्न पाएर नहुँदाखेरि होइन।
घुमा न, उद्घाटन गरेन भ्यालेन्टाइन डेमा।
कुर्सी पनि आएको छ कि के हो त?
गिफ्ट त के
कुर्सी पनि सायद अडियन्सले पठाए जस्तो छ। गाइज, भ्लगर भएपछि यत्तिको हुनु पऱ्यो नि त, यत्तिको अडियन्सले माया गर्नु पऱ्यो नि त। अरू पनि के के छ हेरौँ है त, निकै राम्रो छ जस्तो लाग्यो मलाई।
के
गिफ्ट आयो भने सब गिफ्ट के?
सबै
ए भगवान, पुरै भाइरल भएको छ भिडियो त्यो हेर्छ त। ए घुम्न रहेछ नि, एकचोटि चक्कर हान्ने ल भयो,
घुम्ने कुर्सीमा बस्ने भने त भइयो चाहिँ।
भयो।
घुम्ने कुर्सीमा बस्ने भने त घुम्ने कुर्सी भइयो।
घुम्दो रहेछ नि।
घुम्ने कुर्सी भइयो क्या अब।
के
सुन्न बास्ना कस्तो राम्रो छ
कस्तो राम्रो आएको छ कि बास्ना। Thank you so much है बहिनीहरूलाई, स्पेसल्ली बहिनीहरूलाई अनि मेरो यो पठाउने साथीहरूलाई thank you so much भन्न चाहन्छु। मेरो हरि बिजोगले हेर्नु न यहाँ।
सबभन्दा निक्लो रहेछ यो चाहिँ चिउ।
के म समाज मलाई चिमो त मलाई चिमो त रियलमै छिरी
हेर न,
यो मानि कपडा छ, यो के हो?
मलाई मिल्ने जस्तो म पनि लगाउनु पर्यो।
लगाउने हो।
हाम्रो घोस्टले चाहिँ यहाँ अर्को डब्बा पनि खोल्दैछ होइन, डब्बामा नि के के आएछ, निकै ठुलै गिफ्ट आएछ जस्तो लाग्यो मलाई चाहिँ। निकै ठुलो छ रहेछ, हेरौँ है त कस्तो छ।
त्यो पनि यो डोरी काट्छ
माथि छ। लौ अन्त बनाइदेऊ, म लिन जान्छु चक्कु। दाँत छिन्ला के
रोक्न दाँतले छुडाइदिन्छु म।
के के गर्न, म फेरि लिन जान्छु, म चक्कु लिएर आउँछु क्या।
के
फेरि पनि एक फाइदा।
छ यहाँ?
ल
हेरौँ। ए ह्याप्पी भ्यालेन्टाइन्स डे केक छ यहाँ, हेर्नु त।
ओहो, ल केकमा अलिक के पठाएको रहेछ त, राम्रै छ कि के हो? यत्तिको हुनु पऱ्यो कि क्या हो भ्लगर भएपछि।
खै त अनि के कुरा गरौँ त? के खै ताली बजा, खै
ताली बजाइदियो सबैजनाले।
ताली बजा, खै यता आउनु सबै यता। यहाँ केक नखाने हो क्या हो यिनीहरूले? आउन आऊ सबै, आउन आऊ, कसरी काट्ने हो? ल यहाँ सबैले केक खाने ल। ह्याप्पी भ्यालेन्टाइन्स डे मेरो प्यारीहरू।
स्वाटै तल गराउँदाखेरि हुन्छ, माथि माथि का।
माथि माथि
ओ भ्यालेन्टाइन डेको दिन पारेर चाहिँ गिफ्टहरू पठाइदिएको रहेछन्, केक अनि फुल, कुर्सी भयो अनि सेल्फी स्टिक लगायत के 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 पठाएका रहेछन्। जे होस्, यत्तिको अडियन्स बनाउनु भनेको सानोतिनो कुरा होइन, मलाई राम्रो लाग्यो।
काटिदिन्छु ल, सबले खाने ल। कहाँ गयो? कसरी दिउँ त, कसरी दिउँ त, कसरी दिउँ?
यो गराउनु न यिनीहरूलाई यो गट्टामा
काट्नु त बहिनी, काटिदिनु। अनि यो बट्टामा यस्तो गरेर दिनु।
के खाने बगाल खाचाङ खुचाङ भन्टाङ भन्टाङ
सब यहाँ बसेर खानु पऱ्यो है। खाने मान्छे खानु भएन त, म पालो भइरहेको छु।
के जन्मदिन दिनहरू यता गिफ्ट पाएको हो त।
खुसी आयो।
त्यो भेनाले खिचेन।
कि दिदीले केक काट्ने, मैले बाँडिने तुक्का छ। टोलमा छिमेकीमा लाइभमा आएन कि यहाँ छिमेकीमा पुरै रमाइलो भइरहेछ यहाँ भ्लगमा। के को होला?
गिफ्ट त रहेछ के नानी।
एक फ्लाइटबाट सब बच्चाहरूलाई बाँड्दैछु। एक फ्लाइट छ। तिनीहरूले लाइभमा काट्ने भनेको थियो।
मलाई त भन्नु भएन, काटेर भन्नुभयो, मैले फेरि यादै गरेन।
अनि मलाई नि के थाहा
ए अनि उसको अडियन्सहरूले चाहिँ लाइभमा चाहिँ यो केक काट्ने भनेको रहेछ है। अब उहाँलाई चाहिँ अब थाहा भएन छ, सो केही छैन, अब आफ्नो मान्छे आफ्नै हुन्छ, रिसाउँदैन होइन। भिडियो आयो त्यही भए पनि भिडियो आएको होइन, भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि अनि खुसी मान्नुहुन्छ। मलाई राम्रो लाग्यो यो भिडियो अनि यो घोस्टको एउटा होइन। अडियन्सहरू पनि ठिकै लाग्यो होइन। कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्नु है।
अनि यहाँनिर काटिनु भएको थियो नि,
साँझ काट्ने चाहिँ भन्नुभएको थियो, अनि त्यही भएर केक साँझ लग्ने भन्नुभएको थियो।
केही छैन, बच्चाहरूलाई काट्दैछ होइन।
मैले फेरि अघि तपाईँले काट्नु लाग्नुभयो अनि यादै गरेन। लाइट छैन।
यो लाइट नखानु बच्चा,
यहाँको बिग्रिएको छैन।
बच्चाहरूले माग्यो त अनि अब के गर्ने?
यो पागल छ यार, के बनाएको त्यस्तो अनि?
आतिर भयो।
यसले के भनेको, के काट्दैछ अहिले भनेको, एक फलाइ
के हुँदैछ त सुन्नुभयो नि होइन।
ए
एक फ्लाइट छ के
छ र एक
मैले पनि खाएको छैन भन्न।
मैले पनि खाएको छैन कि, एउटा चोक्रा खाएको छैन, अलिकति पनि खाएको छैन कि मैले।
ल लिएर आऊ यता।
हामीले खाएको छैनौँ नि, हामीले यति पनि खाएको छैनौँ, यति चाखेकै छैनौँ क्या।
खै त्यो मोबाइल यता ल्या, म समाइदिन्छु।
क्लियर भएको छैन है।
त्यो
साथीभाइको बिचमा सही पनि हुनपर्छ होइन, कहिलेकाहीँ पागलपन पनि देखाउनु।
जिन्दगीमा नबिर्सिने पागल आज बनायो यार। मायामा ढोका पाएर पनि यति धेरै पागल भएको थिएन होला।
अनि हो अब।
होइन क्या, तँ के भन्ने, म बोल्नै सकिरहेको छैन क्या। मेरो त्यो हुन्छ नि दिमागले पनि काम गरिरहेको छैन, अनि चलिरहेछ त्यो बाबाले।
ए यहाँ
नगर।
ए हाम्रो बुहारीले हेरेर बुहारी र नातिनी।
यो ढोका गेटबाट बाहिरै ननिस्केको कि हामी आउँदा त। तँलाई दिप, तँलाई म हड्डी भाल्छु है, त किन रोक अहिले फोन त राख्नु दिएन, त एक्लैले त भेटौँ न। त्यो आइज न साथी आउनु भएको।
साथी
एकछिन ल।
एकछिन
अन्डा एकछिन त उभिएर मर्छस्, एकछिन उभिएर मर्छस्,
छिटो के छिटो एकछिन के हो
एकैछिन भिडियो बनाउनलाई
के भयो यहाँ चाहिँ, मैले यहाँ चाहिँ अलिक कुरा बुझिनँ क्या गाइज, के भएछ?
के गर्नु त नि अनि? देऊ न, देऊ न सन्तुलाई। Happy Valentine's Day, happy Valentine's Day.
ढिलो भइरहेको छ, म जान्छु।
एकछिन साथीमा हातमा समाउन
एकछिन भ्यालेन्टाइन्स डे मना न। समात्यो समात्यो। ह्याप्पी।
Thank you.
अनि म त भाउजू आउला नि।
म गएँ, पानी हो यो।
यस्तो लाज मान्छ के यो। यो मेरो रुम डेकोरेसन हान्दैछु मायालुहरू है। म केयरलेस गर्छु नि त अलिकति म, तर मलाई
हाम्रो घोस्टको खासमा चाहिँ भन्नुपर्दा घोस्टको मायालुहरू भन्ने चाहिँ अलिक दामी छ है।
माया गर्ने मान्छेहरू धेरै रहेछ क्या, एकदमै मलाई एकदमै खुसी लागिरहेछ। मेरो हातहरू पनि चलिरहेछैन क्या, मेरो त्यो हुन्छ नि दिमागले काम पनि गरेको छैन क्या। अनि this is real flower क्या
हो, माया गर्ने पनि धेरै नै थियो होइन। अनि एकचोटि रोस्ट पनि निकै नै चर्चित बनेको थियो। पिवाई अमृत भन्नेले हानेको रोस्ट होइन, लास्टै र कमेडी थियो। सो जे भयो भने अब त्यसलाई नि राम्रो नजरले हेर्नुपर्छ होइन। जे कुरा नि राम्रो नजरले हेऱ्यो भने राम्रै हुन्छ।
मायालुहरू। यस्तो मिठो छ यसको सेन्ट, मलाई यति मनपर्छ फुलहरू होइन। अघि चाहिँ साथीहरूले पठाएको एकदमै मलाई एकदमै माया गरेर पठाएको साथीहरू को नाम छ है, हाम्रो पुष्पाजी है, अनि चस्मेदन मेरो साथी है, अनि राजु, अनि JK, Nirmala, Sabina, Muna. Thank you so much प्यारीहरू। अनि दिप, दिप साथीले पनि एकदमै हेल्प गरेछ उनीहरूलाई, उसको बहिनी अन्त सबैजनाले thank you so much भन्न चाहन्छु। Thank you so much. भ्युवर्सले एकदमै माया गरेर होइन मलाई एकदमै मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली जताततै होइन, यता युट्युबमा मेरो कन्टेन्ट छुट्टै हुन्छ भने टिकटकमा मेरो लाइफ छुट्टै छ क्या, अनि रियल लाइफमा मेरो लाइफ छुट्टै छ होइन। अब त्यस्तै हो, मेरो लाइफ छुट्टै छुट्टै छ क्या होइन, जहाँ गयो उतै छुट्टै छ क्या, मेरो संसारै छुट्टै छ भन्छ नि, त्यस्तो छ। अनि त्यसरी माया गरेर पठाइदिनु भएको चाहिँ मेरो रुम टुर गराउँछु तपाईँहरूलाई। यो देख्न सक्नुहुन्छ मेरो नयाँ रुम है। यो चेयर पनि घुम्नेवाला यस्तो
अब यो अडियन्सहरूले पठाइदिएको गिफ्टहरू चाहिँ रुमको डेकोरेसन चाहिँ चेन्ज गरेर एउटा नयाँ डेकोरेसन बनाएको रहेछ। सो अब कस्तो छ त डेकोरेसन कमेन्ट गरिदिनुहोस् है त गाइज।
महँगो चेयर पठाइदिनु भएको छ बिचरा मेरो साथीहरूले एकदमै thank you so much भन्न चाहन्छु। र यस्तो माया त मैले सोचेको थिएन कि मैले लाइफमा यस्तो धेरै माया पाउँछु होला भनेर है।
ओ
अनि यहाँनिर
सब यत्तिको माया गर्नुभएको रहेछ हाम्रो घोस्ट म्यामलाई होइन। रमाइलो लाग्यो मलाई पनि, यो भिडियो राम्रो लाग्यो। सो अब ठिकै छ होइन।
छ हाम्रो, मलाई सबसे मन परेको भने यो फुल हो क्या, यो फुल ओहो कस्तो राम्रो छ क्या यो फुल, म हेरिराख्नु मन लागिरहेछ क्या मेरो फुल। अनि यो चाहिँ मेरो रुम भइहाल्यो होइन, अहिले अस्तिको र अहिलेको डेकोरेसन। अनि यहाँनिर चाहिँ अब यो राखेको छु, अहिले चाहिँ अलिकति मिलाउनु पर्ने नै छ है। यो चाहिँ यहाँनिर मेरो रुम। अनि सो यस्तो पनि हुँदो रहेछ। उहाँहरूले पठाउनु भएको केक मैले अघि नै काटेँ क्या होइन, बच्चाहरूले हेर्दै थियो नि त, अनि मैले काट्ने होला भनेर झ्यामझुम काटिहालेँ। अनि अलिक अनि अर्को स्ट्यान्ड पनि पठाइदिनु भएको रहेछ उहाँहरूले, एकदमै लामो छ स्ट्यान्ड। मैले सोच्दै सोचेको थिएन। भ्यालेन्टाइन्स डे अब भिडियो त लगाइहाल्यो अघि नै होइन, आजको
अरू भनेको चाहिँ त्यस्तै हो। आज चाहिँ हाम्रो घोस्ट दिदी यति खुसी हुनुहुन्छ है, संसारमा कोही छैन होला सायद यत्तिको खुसी चाहिँ।
भ्यालेन्टाइन्स डे यो भिडियो त अलिकति लेट नै हाल्छु किनभने आजै हालिसक्यो नि त भिडियो। सो कस्तो स्विट क्या, यति धेरै क्या, यति धेरै बुकी क्या। गिफ्ट खोल्न चाहिँ गइरहेको छु। सो मलाई एकदमै लेट भइसकेको छ होइन। एकछिनपछि भेटौँ ल।
ओ my God, निकै नै सुहाउँदो लुगा चाहिँ अडियन्सहरूले पठाइदिनु भएछ, खुसी लाग्यो मलाई पनि। राम्रो छ है, कस्तो देखिन्छ अब हाम्रो घोस्टलाई चाहिँ होइन, हेरौँ, त्यो पनि देखाउनुहुन्छ होला अवश्य पनि यो भिडियोमा, हेरौँ है त। है कस्तो राम्रो देखिएको है, परी जस्तै देखिएको छ होइन। हाम्रो घोस्टजीलाई चाहिँ राम्रो देखिएको छ। यो अडियन्सहरूले चाहिँ छानेर रोजेर पठाइदिनु भएको चाहिँ निकै नै राम्रो देखिएको छ है। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है त।
कुनै हालतमा छोड्ने हालत छैन होइन। फाइनल्ली यो कपडा पनि लगाइसकेँ।
म तल बसेर के खान्छु ल।
नै के यो thank you so much सबैजनालाई, आजीलाई thank you, जेकेलाई thank you so much, राजुजीलाई, पुमललाई, अनि त्यसपछि हाम्रो पुष्पा सिसलाई, सबैजनालाई thank you so much. अनि ट्याप ट्याप गर्ने जहिले मेरो लाइभ हेर्ने मायालुहरूलाई thank you so much. म यति धेरै सबैजनालाई कसरी काट्ने? ए एउटा फुल त खसेछ।
ल हाम्रो घोस्टले चाहिँ लाइभमा बसेर चाहिँ केक काट्नु हुँदैछ है त। अडियन्सहरूलाई देखाइ देखाइ यत्तिकै हुनु पर्यो क्या जिन्दगी भनेको चाहिँ।
ओइ त्यो फुल अनि सबिना मिस भयो नि त होइन। ल किन यो फुल खसेको? कसरी काट्ने? मलाई लाज लागिरहेछ। अब म त नर्भस पो भइरहेछु त, मेरो हात खुट्टा चलिरहेछ नि क्या।
नर्भस अरे क्या पुरै।
काटौँ काटौँ प्यारीहरू।
ह्याप्पी भ्यालेन्टाइन्स डे माइलोहरू, मेरो प्यारीहरूलाई thank you so much भन्न चाहन्छु। यति धेरै स्पेसल सरप्राइज दिनुभयो मलाई है। Thank you so much, thank you so much. छैन के बोलौँ के बोलौँ भयो। यो चाहिँ नुमाको लागि, अनि यो जेकीको लागि, अनि राजुजीको लागि, आशजीको लागि, अनि पुमु, अनि पुष्पा, अनि सबैजना जति पनि हेर्नु भएको छ, जति पनि सपोर्ट गरिदिनु भएको छ है। मेरो राजेशपुरी भेना प्रशान्तजी कहाँ जानुभयो आज, सबैजनाको लागि, सबैजनाको लागि। अनि सबिना कहाँ गयो, सबिना उसको लागि पनि, अनि देबु साथीको लागि पनि हो। खाम अघिको नि मिठो थियो, प्यारीहरूले पठाएको नि एकदम मिठो थियो।
मिठो रहेछ, मिठो, हामीले पनि खायौँ।
मैले त
यो चाहिँ आफैले किनेको भ्यालेन्टाइन डेको लागि, स्पेसल्ली भ्यालेन्टाइन डेको लागि रहेछ। अघिको चाहिँ अरू नै अडियन्सहरूले पठाएको रहेछ होइन। अब कुरा बुझ्दै जाँदा त्यस्तो भेट्यो। सो भिडियो चाहिँ राम्रो छ है गाइज।
तपाईँहरू भएन क्या यहाँ, छिटो छिटै भेट होस् सबैजनासँग। ठिकै हो, मलाई केक मनपर्छ भन्ने थाहा छ नि प्यारीहरूलाई। मेरो हातमा लागिरहेछ, म के बोलौँ बोलौँ भइरहेछ क्या। म आज हल्लिने कुर्सीमा नबसेर होला साह्रो अप्ठ्यारो भइरहेछ। जे के बोल्नु न तपाईँहरू, के बोल्नु, म त कस्तो साह्रो खुसी छु एकदमै। के बोलौँ के बोलौँ भइरहेछ, केही कुराहरू छुट्यो होइन बोल्नुलाई, अब नरिसाउनु होला। मलाई एकदमै स्पेसल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। हजुर,
स्लो भइरहेछ के जियोकै स्लो हो क्या?
मेरो नेट स्लो छ क्या,
आज तपाईँलाई कतिवटा प्रपोज आयो भन्नुहोस् त।
एउटा पनि आएन,
अब नेट स्लो
तपाईँहरूकै आयो।
होइन बिचरा।
मलाई प्रपोज गर्ने,
सो मलाई चाहिँ यो चाहिँ झुट लाग्यो, यो बिल्कुल झुट हो। यो घोषलाई पर्पोज आएन भन्दा चाहिँ मलाई यति पनि विश्वास लागेन, यति पनि। तपाईँहरूलाई के लाग्छ त, विश्वास लाग्छ? मलाई चाहिँ लागेन है। कसरी आउँदैन, एउटा नर्मल केटीलाई त्यति आइदिएको हुन्छ।
मलाई माया गर्ने तपाईँहरू नै हो, त्यही नै हो मेरो लागि स्पेसल, तपाईँहरू नै हो। जति पनि हेर्नुहुन्छ, जतिले पनि सपोर्ट गर्नुहुन्छ नि, उहाँहरूले मेरो लागि स्पेसल। मेरो लाइफमा पर्सनली त्यो स्पेसल भन्ने कुरा छैन।
सायद अर्को बिहान भइसकेछ, अर्को बिहानको पनि आएछ कि के हो भिडियो, के हो यो?
गुड मर्निङ मालहरू। मेरो फुल सुकेको छैन,
फुल उठ्ने बित्तिकै फुल अनि भ्लगमा यत्तिको जिन्दगी हुनु पर्यो।
हिजोको जस्तै छ है स्टिल। अनि यो फुललाई चाहिँ के गर्दा हुन्छ होला, कमेन्ट गरिदिनु होला। अनि भिडियो एडिटिङ गर्दाखेरि फोनदेखि ए क्यामेरादेखि फोनमा राख्नुपर्ने हुन्छ, अनि अलिकति सेभ गर्दाखेरि 1-2 घन्टा जस्तो लाग्छ, अनि एडिट गर्दाखेरि लागिहाल्छ 6-7 घन्टा। अनि एकदमै भिडियो पनि फेरि भिडियो पनि बनाउनु जानु पऱ्यो होइन, अलिकति यता पनि युट्युबतिर पनि भ्याउनु पर्ने हुन्छ, अनि उतातिर नि, अनि आफ्नो पर्सनल लाइफमा पनि अलिकति टाइम दिइरहेको हुन्छु। अनि त्यही
यो चाहिँ उहाँले गर्नुभएको दुःख रहेछ है होइन, कसरी युट्युब चलाउने अनि युट्युबमा चाहिँ भिडियो एडिटिङको अनि प्रोसेसहरू चाहिँ भन्नुहुँदैछ।
भएर म चारैतिर एकदमै धेरै बिजी हुन्छु क्या। अनि साथीहरूसँग कतिजनासँग बोल्न धेरै टाइम हुँदैन, भिडियो बनाउनुको लागि पनि हिँड्नै पर्यो, अनि फ्यामिलीलाई पनि टाइम दिनै पर्यो, खानासाना खानै पर्यो होइन, अलिअलि काम गर्नै पर्यो घरको। त्यति बेला अब घरको कामहरू गरेको त म खासै देखाउँदिनँ भ्लगमा, अनि बाहिर बाहिरको कन्टेन्टहरू ल्याउन खोजिरहेको हुन्छु, तर अलिकति भ्याइरहेको छैन। अब फेरि अलिकति अर्को समस्या आइपर्ने जस्तो कुरा भएको छ, अनि त्यही पनि माया गरिदिनु होला सबैजनालाई। अब
अर्को समस्या चाहिँ के आइपर्ने भयो त?
मलाई यति धेरै माया गरिरहनु भएको छ, तर म त्यो खुसीले म एक्सप्लेन गर्न सकिरहेको छैन क्या। फेरि यस्तो पनि नसोच्नु होला तपाईँहरूले होइन, आफूलाई जसले माया गर्छ, जसले ठुल्ठुलो गिफ्ट दिन्छ, जसले त्यो हुन्छ नि अब लाइक राम्रो राम्रो कुराहरू दिन्छ, उहाँहरूलाई मात्र माया गर्ने अनि अरूलाई माया नगर्ने त्यस्तो होइन है, कृपया त्यसरी नलिदिनु होला। सबैजनालाई एकदम एउटै तरिकाले एकदमै धेरै माया छ मलाई। मेरो भ्लगहरू हेरेर अनि मलाई जति पनि राम्रो राम्रो कमेन्ट गरेर होइन, मेरो भिडियोहरू सेयर गरेर सबैजनाले सपोर्ट गरिदिनु भएको छ। त्यो सबैजना मायालुहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि यसरी नै माया गरिदिनु होला। अनि अलिकति
ल यो घोस्टको चाहिँ होइन अन्तिम शब्दहरू चाहिँ निकै राम्रो छ होइन, सबैजनालाई बराबरी माया भनेर होइन माया व्यक्त गर्नुभएको छ भिडियो मार्फत। खुसी लाग्यो हामीलाई होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आजको भिडियो यति नै होइन, अरू अरू भिडियोमा हामी पनि भेटौँला है त गाइज।
मेरो भ्लगहरू हेरिदिनु होला। अनि हेरे पो अलिकति मलाई पनि अलिकति।